आदरणीय दर्शकवृन्द नमस्कार। NSDDHK को फेसबुक पेजमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी फेरि यो नेपाल मानचित्र बहस लिएर नौ श्रृङ्खला लिएर तपाईँहरूको समक्ष उपस्थित भइरहेका छौँ र यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र सहकर्मी प्रस्तोता टंक सम्बाहाङफेको साथमा म इन्द्र लोक्साम उपस्थित भइसकेको छु। भर्खरै मात्रै हामीले हङकङ गतिविधि समाप्त गरेका छौँ, तर यहाँहरूलाई अलिकति यो विषय आउँदै गर्दा जानकारी गराउँ। केही प्राविधिक कठिनाइले गर्दाखेरि जुन हाम्रो समाचारहरू बिचमा अलिकति क्रप भएको कारणले गर्दा त्यसप्रति क्षमा माग्दै केही न्युजहरू मात्रै आएका छन्, मुख्य न्युज आएका छन्, त्यसलाई हेरिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ। र अलिकति प्राविधिक कठिनाइ हुन्छ कहिलेकाहीँ, यस्ता समस्याहरू हामी निरन्तर रूपमा झेलिरहेका छौँ र त्यसलाई तपाईँहरूले अवश्य पनि बुझ्नुहुन्छ होला भन्ने लाग्छ, होइन टङ्कजी?
हजुर, अवश्य पनि।
र अब यो हाम्रो जुन हामीले निरन्तर रूपमा नेपाल मानचित्र बहस यो श्रृङ्खलालाई चलाइराखेका छौँ हङकङको तर्फबाट, र यही बहसलाई लिएर अहिले फेरि हामी तपाईँहरूको समक्ष आएका छौँ। र वास्तवमा नेपालको चित्र जुन अहिले नेपालमा भइसकेको छ यहाँहरूलाई जानकारी नै छ, तर त्यो चित्र जुन चित्र मात्रै छ तर जुन यथार्थ भूमि चाहिँ आइसकेको छैन, तर यसलाई आउनुपर्छ भनेर पहल गरिरहेका छौँ र हाम्रो तर्फबाट सामाजिक सञ्जालमा अथवा हाम्रो मिडियाको तर्फबाट हामीले यो विषयलाई चाहिँ निरन्तर रूपमा लागि परोस् र नेपाल सरकारले यसलाई निरन्तरता दियोस्, जे गरेर जसो गरेर हुन्छ यसलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय अदालतमा लगेर हुन्छ कि कसरी हुन्छ, त्यसलाई चाहिँ एउटा वास्तविकता रूपमा नेपालले आफ्नो भूमि फिर्ता लियोस् भन्ने अभियानमा हामीले केही भए पनि सहयोग मिलोस् भन्ने तरिकाले यो बहस चलाइराखेका छौँ। मानचित्र नेपालको नक्सामा आइसकेको छ र जमिन पनि आउनुपर्छ र यसै विषयमा आज पनि हामी केही समाचारहरू यसैको पेरिफेरी लिएर केही हामीले जानेका बुझेका र समाचारहरू केही सङ्कलन गरेर ल्याएका छौँ, त्यही फेरि तपाईँहरूको समक्ष प्रस्तुत हुन गइराखेका छौँ। टङ्क सर, अब हामी यो जुन अहिले नेपाल मानचित्र बहसको नौ श्रृङ्खलामा छौँ, यो बिचमा हामीले निरन्तर रूपमा नेपालले जुन अहिले मानचित्र एउटा सार्वजनिक गरेको छ र यो ल्याउने पहलमा भइराखेका जुन गतिविधिहरू छन् पछिल्लो चरण नेपाल सरकारको, त्यसमा अलिकति केही गतिरोध अवरोधहरू सिर्जना भइराखेको अवस्था छ, यसलाई कसरी हेर्नुहुन्छ?
हजुर नमस्कार, म सहकर्मी प्रस्तुता नेपाल मानचित्रमा हामी विगत नवौं पटक आज समेत नवौं पटक बहस गरिरहेछौँ र यो बहस गर्नुभन्दा अगाडि हामीले नेपालमा भएको राजनीतिक घटना र त्यो पेरिफेरीका कुराहरू हामी यहाँहरूको समक्ष राख्नेछौँ। किन भन्दाखेरि कुनै पनि मानचित्र अथवा हाम्रो देशको सिमाना भनेको देशको राजनीतिसँग सम्बन्धित हुन्छ। त्यो भएकोले अहिले नेपालमा नेपालको अथवा नेपाल सरकारले चाहिँ निरन्तर रूपमा ताकेता गरिरहेको अवस्था हो र केही समय अगाडि भारत सरकारले चाहिँ नोट अफ डिसेन्ट पठाएर उक्त कालापानी, लिम्पियाधुरा र लिपुलेक चाहिँ भारत भूमि नै हो भनेर दाबी गरेको छ र अब त्यसको विरुद्धमा चाहिँ अर्को नोट अफ डिसेन्ट चाहिँ गएको छ छैन त्यो चाहिँ अहिलेसम्म कुनै पनि समाचारमा आएको छ। तर तुरुन्तै त्यसको प्रति उत्तर स्वरूप हामीले चाहिँ उत्तर चाहिँ भारतलाई दिनुपर्ने हुन्छ र यदि भारतलाई दिएनौँ भने हामी चाहिँ त्यो उनीहरूले चाहिँ मानेको भन्ने ठहरिनेछ। त्यो भएकोले नेपाल सरकारले तुरुन्तै भारतको जवाफी एउटा नोट अफ डिसेन्ट चाहिँ पत्र पठाउन जरुरी छ र त्यो चाहिँ सरकारले चाँडै पहल गरोस् र विभिन्न पार्टी नेपालमा भएका सम्पूर्ण पार्टी चाहिँ यो सिमानाको विरुद्धमा अथवा सिमानाको लागि एकजुट भएको हामीले केही समय अगाडि चाहिँ देख्यौँ र हामी यो एकजुट चाहिँ हाम्रो सिमानाको लागि सबै हुन जरुरी छ। हामी सबै नेपाली एक भएर अगाडि बढ्न जरुरी छ र अब बिचमा विभिन्न राजनीतिक घटनाले गर्दाखेरि एक प्रकारले अब प्रधानमन्त्रीले चाहिँ नि केही कुरा अगाडि ल्याएर चाहिँ विषयान्तर गर्न खोजेको हो कि भन्ने कुरा चाहिँ गरिएको छ र केही दिन अगाडि भानु जयन्तीमा प्रधानमन्त्री केपी ओलीले चाहिँ अयोध्या चाहिँ इन्डियाको नभएर नेपालमा सक्कली अयोध्या चाहिँ नेपालमा रहेको भन्ने कुरा चाहिँ उहाँले दाबी गर्नुभएको छ। यो के कति सत्य कुरा हो अब त्यो इतिहासविदहरूसँग चाहिँ नै सोध्नुपर्ने र खोज्नुपर्ने दिन आएको छ र अब यसलाई यदि सीता चाहिँ नि जनकपुरमा जन्मेकी हुन् भने जुन बेला भारतमा चाहिँ नि हामीसँग त्यति राम्रो सम्बन्ध थिएन, बाटो थिएन, हिँडेर अयोध्या पुग्नलाई चाहिँ नि अब महिनौ महिनौ लाग्थ्यो होला, त्यहाँसँग सम्बन्ध कसरी हुन सक्छ भन्ने खालको तर्कहरू पनि आएको छन् र भारतको कति विज्ञहरूले पनि त्यो हुन सक्छ भन्ने खालको आकलन पनि गर्नुभएको छ। तर यो विषय अगाडि ल्याएर सीमाको विवादलाई चाहिँ ओझेलमा पार्नु हुँदैन, किन भन्दाखेरि यो विषय हुन त अब यो अहिले प्रधानमन्त्रीज्यूको जुन अभिव्यक्ति छ त्यो चाहिँ एक प्रकारले भारतलाई थ्रिटनिङ दिएको अवस्था हो। योभन्दा अगाडि पनि चाहिँ सीमाको विवादलाई चाहिँ ल्याएर थ्रिटनिङ गर्नुभएको हो र अहिले थ्रिटनिङमै छ, त्यो कुरा च्यालेन्जिङकै कुरा भइरहेछ र यो अयोध्याको विषय पनि एउटा च्यालेन्जिङको विषय चाहिँ पक्का बनेको छ होइन। र त्यो भएकोले अब भारतीय मिडियाहरूले नेपाली विषयमा के कति सपोर्ट गरिरहेको छन् र भारतीय मिडियाले नेपालको प्रधानमन्त्रीमाथि चाहिँ कसरी खनिरहेको छन् यो विषयमा पनि हाम्रो भिडियो भारतीय मिडियाले नै जानकारी गराएको भिडियो हामी प्रस्तुत गर्नेछौँ केही समय पछाडि। र पक्कै पनि हाम्रो नेपाली भूमि हामी नेपाल रहुन्जेल अथवा जहिले हुन्छ जसरी हुन्छ अन्तर्राष्ट्रिय मुद्दामा चाहिँ दाखिल गरेर हुन्छ कि या त्यो कुन हिसाबले हुन्छ, हामीले हाम्रो जग्गालाई जसरी पनि फिर्ता गरेर छोड्नुपर्छ। र हामीले हङकङबाट नेपाल मानचित्र बहस मार्फत हामीले यही कुरा उठाउँदै आएको छौँ र सचेत नेपालीहरू मात्र नभएर सम्पूर्ण नेपालीले पनि चाहिँ यो हाम्रो काम अथवा हाम्रो कारबाही अथवा हाम्रो यो विचार सुनेर कृपया तपाईँहरूले पनि मोबिलाइज हुनुहोला, किन भन्दाखेरि हाम्रो देशको लागि हामी नेपाली खट्न जरुरी छ। इन्द्रजी, यो पछिल्लो समयमा केही घटनाहरू आएको छन्, तपाईँले कसरी लिइरहनु भएको छ?
अब यसलाई वास्तवमा अलिकति हामीले नेपाल मानचित्र बहस यहाँनिर हङकङबाट एक प्रकारले बहस गरिरहँदाखेरि यो एउटा गहन विषय पनि हो एउटा, र अर्को कुरो ठुलो यसमा खोज अनुसन्धानको आवश्यकता पनि पर्छ। तर त्यसो भन्दैमा एउटा नागरिकको हैसियतले आफ्नो देशको भूमि जुन ऐतिहासिक प्रमाणहरू, यथेष्ट प्रमाणहरू, दस्तावेजहरू हुँदाहुँदै कुनै अर्को देशले मेरो हो भनेर हडपिरहँदाखेरि त्यसको प्रतिकार गर्नुको लागि चाहिँ स्वाभाविक रूपमा एउटा व्यक्तिको हैसियतले अथवा नागरिकको हैसियतले एउटा नैसर्गिक अधिकार हुन्छ। त्यही तरिकाले तपाईँ हामी हङकङबाट हङकङ यो नेपाल मानचित्र बहस चलाएर एउटा हाम्रो एउटा अभिव्यक्त पनि प्रकट गरिराखेका छौँ र हङकङवासीको तर्फबाट पनि गरिराखेका छौँ। र एउटा कुरा के भने जस्तो नेपाल मानचित्र बहस जुन गर्दै गर्दाखेरि नेपालको नक्सा ठिक छ, नेपाल सरकारले सार्वजनिक गर्यो, नेपालको एउटा नक्सा चाहिँ जे भए पनि पाइयो होइन, त्यो एउटा ठुलो उपलब्धि नै मानिएको अवस्था चाहिँ हो।
हजुर।
तर अब यहाँ के छ भने धेरै राजनीतिक चलखेलहरू हुन्छन्, घटनाहरू हुन्छन्। अब कतिपयले हुन त अब कुनै पनि समयमा कुनै कार्यकालमा महाकाली सन्धि अहिलेकै प्रधानमन्त्री केपी ओलीको अगुवाईमा पनि भएको थियो भन्ने कुराहरू आएको थियो। त्यति बेला नेकपा पनि फुटेको अवस्था हो, राजनीतिक त्यो तरिकाले बहन्छ।
हजुर,
तर अहिले जुन परिस्थिति जुन तरिकाले नेपाल सरकारको जुन कार्यशैली अथवा जुन एक प्रकारले फेलर भएको कारणले नेपाल सरकार अथवा केपी ओलीले चाहिँ जनताहरूको जुन मनस्थितिलाई चाहिँ डाइभर्ट गरेर राष्ट्रभक्ति भावना जगाएर एउटा सत्ता टिकाउन खेलेको एउटा खेल हो भन्ने खालको आरोप पनि त्यो तरिकाले पनि आइराखेको छ र नेकपाभित्र विभाजनको अहिले रेखा पनि एक प्रकारले कोरिएको छ।
खेल जस्तो।
त्यो एकदम मिल्ने भन्छन्, मिलेको छैन, मिल्ने भन्छन्, मिलेका छैनन्, यस्तो अवस्थामा भइराखेको अवस्था हो। अब अलिकति यसलाई यसरी राजनीतिक तरिकाले यो तरिकाले अगाडि बढिराखेको अवस्था हो। तर अब हाम्रो भनाइ चाहिँ के हो भन्दाखेरि राजनीति जुन अहिलेको मुख्य गरेर विशेष गरेर इन्टरनल राजनीतिक मामिलालाई पर राखेर अहिले एक प्रकारले 3 करोड नेपालीहरूको एक समूह एक आवाज भएको थियो अहिले जुन सार्वजनिक जुन नक्सा भइसकिसकेपछि। तर अहिले बिचमा के भइराखेको छ भने हाम्रै नेपालीहरू पनि यो यसबाट अलिकति ब्याक हुँदै गएको अवस्था छ है अहिलेको परिस्थिति।
हजुर
अर्को कुरो नेपाल सरकार आफ्नै पार्टीको जुन आन्तरिक मामलामा खिचडिएको अवस्था छ, यति गहिरो खिचडिएको अवस्था छ। अब यस्तो अवस्था नहोस् भन्नु हामीले कामना गरेका हौँ, तर त्यो परिदृश्य अहिले देखिँदै गरेको अवस्था हो। अब यो बिचमा जुन यसलाई यसरी पनि बुझौँ कि धेरै चलखेलहरू भइराखेको अवस्था छ। त्यसमा अहिले भारतीयका खुफिया एजेन्सीहरू, रका एजेन्टहरू लगायत यो सिबिआईका एजेन्टहरू सम्पूर्ण अहिले नेपालमा आइसकेको भन्ने समाचार आएको छ। त्यसो हुँदाखेरि अहिलेको जुन एउटा राष्ट्रिय भावना थियो त्यसलाई छिन्न भिन्न बनाउने एउटा पहल त्यो त स्वाभाविक रूपमा खेल्छन्, खेलिने कुरै हो होइन। तर त्यस्तो अवस्था भइराखेको छ र एक प्रकारले हो भन्ने हो भने अहिलेको इन्टरनल आन्तरिकले कमजोर बनाइराखेको छ। त्यसमाथि नेपाल सरकारका बहालवाला प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूको ज्यान जोखिममा अवस्थामा छ।
जोखिममा छ।
त्यस कारणले गर्दा यदि नेपाल सरकारको कोही पनि व्यक्ति अथवा कोही पनि विशेष गरेर नेपालको प्रधानमन्त्रीलाई यदि काहीँ काहीँ कसैबाट केही तरिकाले तलमाथि भयो भने त्यो सिधै इन्डियालाई आरोप लाउनु पर्छ, इन्डियाको हात रहनेछ भन्ने कुरा चाहिँ हामीले यहाँबाट भन्न सक्छौँ। त्यस कारणले गर्दा त्यस्तो किसिमको परिस्थिति नआओस्। अहिले जुन सुरक्षा थ्रेट पनि बढिराखेको छ, किनभने तपाईँ हामीलाई थाहै छ योभन्दा अगाडिका धेरै नेताहरू, विशेष गरेर नेताहरूलाई हत्या गरिएको छ, हत्याका प्रमाणहरू अहिलेसम्म आएका छैनन् होइन। दरबार काण्डकै कुरा गरौँ, त्यसपछि मदन भण्डारीकै कुराहरू गरौँ। त्यस कारण यो यस्तो किसिमको चलखेल अहिले नेपालमा व्यापक रूपमा भइरहेको अहिलेको भर्खरै मात्रै के अरे समाचारहरू युट्युबमा आइराखेको छ। र अब यसले गर्दाखेरि नेपाल सरकारको यो सुरक्षाहरू पनि केही मात्रामा अहिले सतर्क भइराखेको देखिएको अवस्था छ। अब यो बिचमा अघि तपाईँले भन्नुभयो अयोध्याका कुरा लिएर जुन तर्क अब प्रधानमन्त्रीले आफ्नो भानु जयन्तीको भाषणमा राख्नु भएको थियो, त्यो विषय अहिले फेरि एउटा भारतीयहरूको लागि एकदमै नपच्ने शीर्षक बन्यो, नपच्ने विषय बन्यो।
हजुर।
त्यस विषयलाई लिएर भारतका विभिन्न मिडियाकर्मीहरू, विशेष गरेर यो भारतमा अहिले आतङ्कको रूपमा, बौद्धिक आतङ्क अथवा मिडियाको आतङ्कको रूपमा परिचित गोस्वामीले अहिले एक प्रकारले इन्डियामा तहल्का मचाइराखेको छ। इन्डियाका जनता र नेपालका जनताको बिचमा चाहिँ एउटा सम्बन्ध बिगार्ने खालको न्युजहरू एकदमै भनिरहेको अवस्था छ। यति टेबल ठट्टाएर बोलिराखेको अवस्था छ। मलाई लाग्छ त्यो मान्छे मिडियाकर्मी होइन, त्यो मान्छे चाहिँ बौद्धिक आतङ्क अथवा विद्वत वर्गमा आतङ्ककारी। जबकि मिडियाकर्मीहरूले एउटा संयमता अपनाउनुपर्छ, दुई देशको विज्ञहरूलाई राखेर एउटा छलफल चलाउनुपर्छ, तर त्यो नभइकन यति आतङ्क, यति गैर जिम्मेवारी र नेपालको राजनेताहरूलाई अहिले खुपिया के अरे चाटुकार, चाइनाको चाटुकार भनेर चाहिँ भनिरहेको अवस्था देखिएको अवस्था हो। त्यस कारणले गर्दा यो जुन मैले अहिले भनिरहेको कुराहरू गरिरहँदाखेरि नेपालको जुन अहिले मानचित्र सार्वजनिक भएको छ, त्यो अहिले अब जुन जग्गाहरू छ अथवा जुन जमिन छ, त्यो जमिनबाट भारतीय सैनिकहरूलाई निकाल्नको लागि धेरै गाह्रो पर्ने सिर्जना देखिएको छ।
हजुर, अवस्था छ। हजुर,
त्यो अवस्था सिर्जना भएको छ टङ्क सर। र अहिले जुन यो अयोध्याको कुरा आउँदाखेरि कहिलेकाहीँ यो जुन विषयले भारतीय मिडिया तातिएको छ, भारतीय राजनेताहरू पनि चिडिएका छन्, समग्रमा यसले चाहिँ एउटा बहसको विषय बनायो हैन। अब भारतको प्रधानमन्त्री मोदी कतै गएर गौतम बुद्ध इन्डियामा जन्मेको भनेर भनिरहेको अवस्था पनि हो हैन।
हो,
अब नेपालको प्रधानमन्त्रीले एउटा भारत चाहिँ के अरे राम चाहिँ एउटा कुनै कुनै कालखण्डमा यो नेपालकै एउटा उसमा चाहिँ जन्मिएका हुन् भन्ने अभिव्यक्ति दिनु कुन ठुलो कुरो हो र?
नेपालमै थियो।
तर अब त्यसलाई प्रोपोगन्डा मानिन्छ। तर अब यो जुन केपी ओली, प्रधानमन्त्री केपी ओलीको जुन अहिले आएको भनाइलाई सधैँ रूपमा बुझ्दा प्रधानमन्त्री जस्तोले यस्तो कुरा नभन्नु भन्ने खालको कुराहरू, त्यस्ता कुराहरू आउँछन् होला, सम्बन्धित विद्वतहरूले पनि भन्लान्। तर यसले के पनि उब्जायो भने एउटा बहसको रूपमा उठायो नि त।
हजुर,
यसले अब खोज अनुसन्धान त गर्ने भयो नि त।
पक्कै।
भारतीय मिडियाहरूले पनि यो विषयमा जुन कुराहरू गरिराखेका छन्, अब सीमाको कुरा गर्दा ऐतिहासिक तथ्य र प्रमाणहरू उनीहरूसँग छैन।
छैन, हजुर,
त्यो उही ठुल्दाई र रोजी रोटी बेटीका सम्बन्धको कुराहरू मात्रै गरेर धक्कु लगाइराखेको अवस्था छ, त्यो ऐतिहासिक प्रमाण छैन। जस्तो अब यो राम पनि अयोध्यामा जन्मिएको हो, तर त्यो पनि नेपालकै अयोध्यामा भन्ने कुराहरू जुन अब एक प्रकारले सतही कुरा आएको छ, तर यो पनि खोज विषय बनिएको छ। र त्यसो भएकोले गर्दाखेरि अहिलेको जुन यो घटनालाई चाहिँ अब विरोधीहरूले एक प्रकारले यो नेपाल सरकारको कार्यशैलीको कमजोरीलाई चाहिँ ढाकछोप गर्न यो बहस उठाइएको भन्ने आएको छ। यो चाहिँ एकदमै हामी नेपालीहरूको एउटा अब यो यसले यस्तो विषय हामीले उठायौँ भने जुन लिम्पियाधुरा लिपुलेकबाट जुन भारतीय विस्तारवादका ती अखाडाहरू सैनिकहरू धपाउन चाहिँ अलिकति गाह्रो पर्ने हुन्छ।
गाह्रै हुनेछ। अब यो नेपाली राजनीतिक परिदृश्य हेर्दाखेरि एकदमै अन्यलग्रस्त देखिन्छ। किन भन्दाखेरि जुन विषयमा केन्द्रित हुनुपर्ने हो तर त्यो विषयमा केन्द्रित नभएर अहिले चाहिँ अयोध्याको विषयमा चाहिँ मान्छेहरू केन्द्रित भइरहेको अवस्था छ, नेपाली राजनीतिज्ञहरू पनि। तर यो एउटा अब चाहिँ नेपाली राजनीतिज्ञहरूले पनि त्यसलाई अलिक सामान्य मानेर जुन एउटा हाम्रो देशको सिमानाको विषयलाई चाहिँ मुख्य मान्नुपर्ने हुन्छ। यदि त्यो कुरालाई मुख्य मानिएन भने हाम्रो सीमा विवाद चाहिँ फेरि विषयान्तर भएर त्यो छायामा पर्न सक्छ, होइन? त्यो भएकोले निरन्तर रूपमा हामी यो मिडिया मार्फत के भन्न चाहन्छौँ भने सम्पूर्ण नेपाली र नेपाल सरकार, नेपालमा जति पनि राजनीतिक पार्टीहरू छन् ती सबैले हाम्रो जुन एउटा सीमाको विवाद छ त्यसलाई चाहिँ फोकस गर्नको लागि हामी यो मिडियाबाट अनुरोध पनि गर्छौँ र जति पनि संसारभर यो मिडिया हेरेर बसिरहनु भएको छ तपाईँहरूले पनि आफ्नो विभिन्न फेसबुक सञ्जाल मार्फत यो सीमा विवादलाई ओझेलमा नपर्नको लागि तपाईँहरूले पनि केही न केही लाइभमा आएर हुन्छ या स्ट्याटस लेखेर हुन्छ या समाचारहरू सम्प्रेषण गरेर हुन्छ। लगभग हामी बढी मिडियाकर्मीलाई पनि अनुरोध गर्न चाहन्छौँ कि मिडियाकर्मीले अझ ठुलो भूमिका खेल्छ, होइन? त्यो भएले मिडियाकर्मीहरूले पनि यो विषयहरू चाहिँ तपाईँले विभिन्न प्रमाणका साथ बारम्बार समाचारहरू प्रकाशित गरिरहनु पर्यो, तब मात्र यो नेपाली जनमानसमा चाहिँ अझ उच्च भएर जान्छ र ठुलो स्वर भएर जान्छ, होइन? र अब त्यही भएकोले अलिकति हामी भारतीय मिडियाको पनि कुरा गर्नेछौँ, होइन?
त्यो एकछिन टङ्क सर, जुन अहिले तपाईँले भन्नुभयो नि, जस्तो यो अलिकति यहाँ नेपालमा पनि मिडियाकर्मीहरूले यो विषयलाई जुन भारतले अहिले जुन तरिकाले एउटा एक प्रकारले मिडिया आतङ्क मचाएको छ होइन, एकदमै गैर जिम्मेवारीपन को समाचारहरू बनाइरहेको अवस्था छ। प्रधानमन्त्री र चाइनाको राजदूतको त्यो अनावश्यकमा एउटा ट्रोल बनाएर त्यसका विरुद्ध त्यो बनाएर समाचारहरू अनावश्यक रूपमा बनाइराखेको अवस्था छ। र अहिले यति उनीहरूले टेबल टकमा यति चर्को चर्को भाषण गरिराखेको छ कि नेपाल चाहिँ एउटा छुट्टै देश नभएर एउटा कुनै एउटा उनीहरूको आफ्नो प्रान्तभन्दा पनि सानो गैर जिम्मेवारी तरिकाले त्यस्तो किसिमले चाहिँ उनीहरूले बोलिरहेको अवस्था।
बोलिरहेको अवस्था
यसको विरुद्ध आवाज उठाउनको निम्ति नेपालमा धेरै मिडियाकर्मी साथीहरू हुनुहुन्छ, मिडिया चलाइराख्नु भएको छ, खै बोलेको त्यति देखिएको छैन। यसै प्रसङ्गमा मैले जोडेँ, मनिषा कोइरालाले एउटा आफ्नो स्ट्याटसमा लेखेकी थिइन् कि नेपालको मिडियाकर्मीले बोल्नै सकेन। जुन अहिले भारतमा हरेक कुराहरू हरेक च्यानलहरूले दिइराखेको अवस्था छ नि होइन, तर त्यसको विरुद्ध नेपालका मिडियाकर्मीहरूले आवाज उठाउन सकेनन् भन्ने खालको उनको दुखेसो आएको छ होइन।
हो
त्यस कारणले गर्दा त्यो जुन एउटा भनाइ उनको आएको छ त्यो यथेष्ट खासमा हो पनि भन्ने लाग्छ। अब हरेक कुराहरू चाहिँ लिएर साथीहरू गएर माइकको फुँदो लगेर
सोधिने, तर त्यो सीमाको विषयमा चाहिँ नसोधिने।
सोधिने होइन, जुन अहिले राष्ट्रियको बहस भइरहेको छ, सीमाको विवादको विषय आइराखेको छ, यो विषयमा पनि बोल्नु पर्यो, यहाँहरूले चर्को आवाज उठाउनु पर्यो, मिडियाबाट केही न केही त एउटा सन्देश जान्छ होइन। त्यो तरिकाले मिडियाकर्मी साथीहरूले, नेपालमा रहनुहुने मिडियाकर्मी साथीहरूले यो विषयलाई एकदम कडा भन्दा पनि कडा पाइला चाल्न अनुरोध गर्न चाहन्छौँ। र हङकङमा पनि हामी धेरै साथीहरू छौँ, यहाँहरूले अन्यथा नलिनु होला। यो एनएसडिडी स्टुडियोबाट इन्द्र लोक्साम र टंक सम्बाहाङफे अथवा देवमानहरूले एउटा नेपाल मानचित्र बहस चलाएर वाहियात काम गरिरहेछन् भन्ने नसोच्नु होला। तर एउटा व्यक्तिगत नैसर्गिक अधिकारको हैसियतले र एउटा केही न केही सामाजिक पत्रकारिताको हैसियतले एउटा केही पहल हुन्छ भनेर हामीले निरन्तर रूपमा यो आवाज उठाइराखेका छौँ। तर हङकङमा हाम्रा धेरै मिडियाकर्मी साथीहरू हुनुहुन्छ, कुनै साथीहरूले यो विषयलाई बोलिएको छैन।
बोलेको देखिएको छैन,
यस मानेमा हामी आफैलाई पनि गौरव गर्छौँ, अन्यथा तपाईँहरूले घमण्ड ठान्नुहुन्छ भने ठान्नुहोस्, त्यो हाम्रो आफ्नो ठाउँमा छ। तर हामीले यो विषयमा जाने पनि नजाने पनि केही न केही रूपमा चाहिँ हामीले यो विषयलाई उठाइराखेका छौँ।
उठाइरहेका छौँ।
यही विषयलाई ल्याउँदाखेरि टंक सर, जस्तो जुन अहिले पछिल्लो चरण भारतको मिडियाकर्मीहरूको जुन नेपालमा आक्रमण थियो, त्यस पछाडि एक प्रकारले नेपाल सरकारले पनि बन्द गरेको होइन, त्यो आफ्नै मिडियाकर्मी जुन त्यो एउटा सञ्चालक साथीहरूले, सञ्चालक ग्रुपहरूले मिडियाको सम्पूर्ण बन्द गरेको, यो कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
आक्रमण भनौँ न,
अनि त्यसमा दूरदर्शन मात्रै चलिरहेको अवस्था छ अहिले इन्डियाको च्यानलहरू अन्य सम्पूर्ण, किनभने त्यो सम्पूर्ण च्यानलमा यति नेपालको बेइज्जती गाली गलौज गरिरहेको छ। अब हामी चाहिँ हेर्छौँ, हामी नेपालीहरू यस्तो अवस्थामा अलिकति सेन्सिटिभ हुनुपर्छ भन्ने लाग्छ र त्यो फेरि न्युज हामी आफै हेर्छौँ, पैसा हामी त्यो न्युजलाई पैसा तिर्छौँ, अनि त्यही हामीलाई गाली गरेको न्युजहरू हामी हेर्दै बस्छौँ, त्यसको प्रतिकार गर्दैनौँ। योभन्दा ठुलो
एउटा त्यो पनि अपराध जस्तो हुन्छ।
अपराध पनि हो, त्योभन्दा ठुलो लाचारीपन के होला हैन?
हो
त्यसकारण यस्तो किसिमबाट पनि बच्नको लागि भए पनि हामीले पहल गरौँ, निरन्तर रूपमा पहल गरौँ। हामीले त भनिराखेका छौँ, त्यो जुन इन्डियाको त्यो एउटा अहिले बौद्धिक आतङ्कवादी भनेर पनि भनेका थियौँ, पहिला हामीले योभन्दा अघिल्लो पनि भनेका थियौँ, एकदम आतङ्कवाद अथवा गैर जिम्मेवारी जुन एक प्रकारले त्यो मिडियामा चाहिँ आतङ्क मचाएको, नाम मलाई पुरा थाहा भएन, गोस्वामी है, त्यसले अहिले भारतमा मिडियामा चाहिँ एकदमै हावा फिजाइराखेको छ, त्यो ग्रुपले हावा फिजाइराखेको अवस्था छ। त्यसको विरुद्ध प्रतिकार गर्नको निम्ति अहिलेको जल्दा बल्दा र हाम्रो एकजना हुनुहुन्छ, हाम्रो धरानबाट हुनुहुन्छ नि एकजना भाइ पत्रकार,
हजुर, पत्रकार नै हुनुहुन्छ, हजुर डम्बर श्रेष्ठ हुनुहुन्छ कि?
होइन अलिक मलाई राम्रो थाहा होइन, जे होस् उहाँहरूले एउटा एकदम जोरदार रूपमा चाहिँ उहाँहरूले उठाइरहनु भएको छ, यो चाहिँ खुसी लाग्छ।
ठिकै छ, त्यसलाई थाहातिर राखौँ होइन।
त्यस कारण सम्पूर्ण नेपाली साथीहरूलाई यो विषयमा चाहिँ उठाउनको लागि अनुरोध गर्न चाहन्छौँ। र भारतमा त्यसरी भनिरहँदाखेरि भारतमै सम्पूर्ण मिडियाहरू नेपालको विरुद्ध खनिएका छन् भन्ने कुरो होइन, त्यहाँ पनि ठुल्ठुला मिडिया हाउसले नेपालको बारे बोलेका छन् र त्यही जुन अफवाह फैलाउने मिडियाका विरुद्ध, आफ्नै मिडियाका विरुद्ध पनि उनीहरूले बोलेका छन्। र यो क्लिप चाहिँ म एकचोटि हाम्रो यस कार्यक्रमका निर्देशक देवमानज्यूलाई देखाउन अनुरोध गर्न चाहन्छु। हेर्नुहोला, यो क्लिपमा पनि प्रष्टसँग बुझिन्छ कि नेपालमा, हेर्नुहोस् है, सुन्नुहोला तपाईँहरूले।
जानते हैं कि नेपाल सरकार ने भारतीय न्यूज चैनल्स पर पाबंदी लगा दी है। नेपाल सरकार का कहना है कि भारतीय न्यूज चैनल्स में नेपाल के खिलाफ बहुत ही गंदा और घटिया प्रोपेगेंडा चलाया जाता है और उसी के चलते हमने ये फैसला किया। मगर ये फैसला भारत सरकार के खिलाफ नहीं है, क्योंकि अगर ऐसा होता तो वो दूरदर्शन पर भी पाबंदी लगा देते। इस फैसले के अंतर्गत दूरदर्शन पर पाबंदी नहीं लगाई गई है, मगर बाकी तमाम न्यूज चैनल्स पर पाबंदी लगा दी गई है। अब आपके स्क्रीन पर मैं इस पत्रकार के इस बयान को दिखाना चाहता हूं। ये पत्रकार जो पत्रकारिता का नाम तिहाड़ जेल में रोशन कर चुका है, इसका कहना है कि नेपाल तो डर गया भारत के एंकर्स से, हमारे सेना से क्या मुकाबला करेगा। यानी कि नेपाल जो कि हिंदू बाहुल देश है, अब इस सरकार के अंतर्गत गोदी मीडिया ने उसे भी अपना दुश्मन बना लिया। आप खुद से सवाल पूछिए दोस्तों, चीन और पाकिस्तान पहले से आपका दुश्मन है, चीन के खिलाफ आप तल्ख तेवर अपनाते नहीं हो, नेपाल को आपने दुश्मन बना लिया। नागरिकता बिल के चलते बांग्लादेश में हमारे खिलाफ आवाजें उठ रही हैं, मालदीव्स के साथ हमारे रिश्ते कोई बहुत अच्छे नहीं है, श्रीलंका पूरी तरह से उदासीन है। हम करने का प्रयास क्या कर रहे हैं? और ऊपर से गोदी मीडिया का प्रोपेगेंडा। क्या आप जानते हैं कि गोदी मीडिया ने कितना घटिया प्रोपेगेंडा नेपाल के प्रधानमंत्री के खिलाफ चलाया था, जिसके कोई प्रमाण ऐसे मौजूद नहीं है। आप सुनिए ये चैनल क्या कह रहा है, आप सिर्फ इसकी आवाज सुनिए। किस तरह का प्रोपेगेंडा चलाया गया था प्रधानमंत्री नेपाल के खिलाफ।
नेपाल के बुजुर्ग पीएम
खड़ग प्रसाद ओली इस उम्र में दिल दे बैठे। दिल की सौदेबाजी में वो एक हनी ट्रैप में जा फंसे और भारत नेपाल के संबंधों का सौदा कर लिया। नेपाल ने अपनी संसद में एक ऐसे मानचित्र को स्वीकृति दे दी है जिसके अंतर्गत भारतीय हिस्से को उसने अपना हिस्सा बता दिया है। आज मैं सवाल पूछना चाहता हूं, क्या भारत सरकार ने इसके खिलाफ कोई कार्रवाई की? क्या आपने सवाल किया कि 70 सालों से जिस देश के साथ हमारे इतने स्वर्णिम और अच्छे रिश्ते थे, और ये ना भूलें ये एक हिंदू बाहुल देश है, पशुपतिनाथ मंदिर वहां पर है, और गोदी मीडिया के पत्रकार हमारी दुश्मनी करवाना चाहते हैं उनसे, क्या कभी आपने सवाल किया? आप क्या चाहते हैं कि क्या हमारे आसपास हमारे पड़ोस में ऐसा माहौल हो जाए कि हम कहीं जाने लायक ना रहें, हमारे रिश्ते ना रहें? ये सियासत का क्या स्वरूप है और ये पत्रकारिता का क्या स्वरूप है? इन सवालों के जवाब जरूर दीजिएगा। जवाब मांगा जाएगा हमें बस इतना ही। के साथ हमारे इतने स्वर्णिम और अच्छे रिश्ते थे, और ये ना भूलें ये एक हिंदू बाहुल देश है, पशुपतिनाथ मंदिर वहां पर है, और गोदी मीडिया के पत्रकार हमारी दुश्मनी करवाना चाहते हैं उनसे, क्या कभी आपने सवाल किया? आप क्या चाहते हैं कि क्या हमारे आसपास हमारे पड़ोस में ऐसा माहौल हो जाए कि हम कहीं जाने लायक ना रहें, हमारे रिश्ते ना रहें? ये सियासत का क्या स्वरूप है और ये पत्रकारिता का क्या स्वरूप है? इन सवालों के जवाब जरूर दीजिएगा। जवाब मांगा जाएगा हमें बस इतना ही।
दर्शकवृन्द, अहिले हामीले यो भिडियो क्लिप तपाईँहरूलाई देखाइरहेका छौँ, देखिसक्नु होला। त्यस कारणले गर्दा जुन अहिले भारतमा पनि यस्ता विद्वतहरू छन्, यस्ता मिडियाकर्मीहरू छन् जसले एउटा संयमता र दुई देशबीचको कूटनीतिक मर्यादालाई ख्याल राखेर जुन हरेक कुराहरू चाहिँ एउटा कूटनीतिक तरिकाले, मर्यादा तरिकाले बहस गर्नुपर्छ भन्ने अभिव्यक्ति दिइसकेको अवस्था छ। र जुन अहिले पछिल्लो चरण चाहिँ मोदीलाई गोदी भन्ने चलन छ, यो गोदी मिडियाहरू भन्ने खालको कुरा आइरहेछ। त्यो गोदी मिडियाको एकदमै एउटा वाहकको रूपमा गोस्वामीले जुन भूमिका खेलिराखेको छ, त्यो ग्रुपले भूमिका खेलिराखेको अवस्था छ।
भूमिका खेलिरहेछन्।
त्यसको प्रतिकारको निम्ति पनि हामीले गर्नुपर्छ। हामी नेपालमा नेपाली मिडियाकर्मी मात्रै कराएर हुँदैन है भन्ने कुरोहरू हो, तर जे भए पनि भारतमा पनि एउटा ऐतिहासिक र यथास्थिति वास्तविकतालाई मध्यनजर गर्दै यो चाहिँ यसलाई समाधान गर्नुपर्छ भन्ने ठुलो जमात छ नि, विद्वतहरू छ, विज्ञहरू छ, सरकारका केही पक्षहरू छन्। अब जस्तो यो विषयलाई लिएर जुन काङ्ग्रेस आएको राहुल गान्धीलाई चाहिँ अब चटुकार, ये नेपालके चटुकार भनेर भनिदिइसकेको अवस्था छ। यस्तो तरिकाले त्यो तरिकाले मिडियाको अगाडि प्रस्तुत हुँदा, त्यो तरिकाले मिडियामा अगाडि बोल्दाखेरि कस्तो हुन्छ त्यो अब थाहै भएन। मिडियाको नर्म्स नै प्रयोग नगरिकन त्यसरी जे पाए त्यही बोल्दै हिँड्ने त्यो त भएन नि। त्यस कारणले गर्दाखेरि यो गोस्वामी प्रविधिका साथीहरूले, गोस्वामी जस्ता प्रविधिका चरित्र भएका मिडियाकर्मीहरूले अहिले फेरि केही न केही भारतीय नागरिक र नेपालको नागरिक बिचमा केही खाल्टा खन्ने कामहरू यिनले प्रशस्त गरिरहेको छ। यसप्रति चाहिँ हामी सम्पूर्ण नेपालीहरू चाहिँ सचेत हुनको निम्ति अनुरोध गर्न चाहन्छौँ र साथै भारतमा बस्ने नेपालीहरू लगायत अन्य सम्पूर्ण देशमा बस्ने भारतीय हाम्रा नेपालीहरू हुनुहुन्छ, विशेष गरेर भारतीय गोर्खा नेपालीहरू हुनुहुन्छ, उहाँहरूको ले पनि यो कुराहरू चाहिँ बुझिदिनु हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। यो बिचमा धेरै त्यहाँ कमेन्टहरू आइराखेको देखेको थिएँ र यस्तो तरिकाको जुन आइराखेको छ टङ्क सर, यसले के जनाउँछ त अब?
अब यो भन्ने कुरो एक प्रकारले भारतले नेपाललाई चाहिँ नकारात्मक देखाएर उनीहरूलाई चाहिँ गल्ती प्रभाव गराउन खोजेको हो। यो यसको प्रोपोगान्डा नै त्यही हो। किन भन्दाखेरि भारतसँग उचित प्रमाण छैन। अब प्रमाण नभएपछि के हो त भन्दाखेरि प्रोपोगन्डा मचाउने र त्यहाँको नागरिकलाई समेत चाहिँ मिडिया मार्फत ए यो जग्गा त हाम्रो होइन रहेछ, यो त भारतको रहेछ भनेर चाहिँ एउटा दिमागीय टर्चर दिएर चाहिँ अगाडि बढ्न खोजेको भन्ने देखिन्छ। तर त्यो चाहिँ नेपाल सरकार, नेपालका मिडिया, नेपाली जनता हामी सबै सजग हुन जरुरी छ कि तिनीहरू चाहिँ एउटा प्रोपोगान्डा बनाएर अगाडि बढिरहेको छन् भन्ने कुरा। त्यो भएकोले सम्पूर्ण अहिले जति पनि नेपाली दाजुभाइ दिदीबहिनी अनि नेपाल सरकार र नेपाली मिडियाले लगभग यो कुरा थाहा पाइसक्नु भएको छ र त्यो भएकोले हामीले यो मिडिया मार्फत हामीले मिडियाबाजी पनि गर्न जरुरी छ। र योभन्दा अगाडि पनि हामीले कुरा गरिसक्यौँ, नेपालका मिडियाहरू र नायिका मनिषा कोइरालाको भनाइ निकै सान्दर्भिक देखिन्छ। किन भन्दाखेरि नेपाली मिडियाहरू भारत विरुद्ध उत्रिएको चाहिँ पक्कै पनि कमी नै हो। किन भन्दाखेरि उनीहरू जस्तै मिडियाबाजी हामीले गर्न सकिरहेका छैनौँ। यो के कारणले गर्न सकिरहेका छैनौँ? कि यो एउटा राष्ट्रवादको कमीले हो कि, या हामी चाहिँ हाम्रो राष्ट्रियताप्रति त्यत्रो ठुलो गर्व नहुनुले हो कि, किन हो? यो कुरा चाहिँ म यहाँहरूलाई सम्पूर्णलाई म प्रश्न गर्न चाहन्छु। यदि तपाईँ मिडियाकर्मी र यदि नेपाली हो भने तपाईँले यो कालापानी, लिम्पियाधुरा, लिपुलेखको विषयमा एकदमै हामीले गर्जिन जरुरी छ। हामी परदेश यो हङकङमा रहेर पनि त्यो विषयमा नवौँ श्रृङ्खला समेत आएर हामी यो काम गरिरहेका छौँ। तपाईँहरूले पनि यो काम कृपया निरन्तर गर्नुहोला भन्ने चाहिँ म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। इन्द्रजी, अब यो हामी कार्यक्रमको अलिक अन्त्यमा पनि छौँ, केही कुरा राख्नु?
ठिकै छ टङ्क सर, जुन अहिले नेपालको यो मानचित्र बहस हामीले चलाइराखेका छौँ, यसमा अहिले जुन पछिल्लो राजनीतिक घटनाक्रमले धेरै नै यो जुन अहिले नेपाल सरकारले सार्वजनिक गरेको जुन नक्सा छ अथवा त्यो नक्सा मात्रै होला कि भन्ने खालको आइसकेको छ, नक्सा त हुने नै भइगयो।
हजुर
र यसमा के पनि भन्न चाहन्छु भने यहाँनिर एउटा कुरो आएछ, जस्तो यो नक्सा अब नेपाल सरकारकै भयो तर जग्गा चाहिँ उपभोग भारतले गरिरहने भयो होइन, नक्सा चाहिँ नेपालकै हुने भयो नक्सामा देखिएको, तर अब उपभोग चाहिँ भारतले गर्ने भयो।
हजुर,
त्यस कारणले यसलाई यो भारतबाट छुटकारा पाउन अथवा भारतीयहरू त्यहाँबाट चाहिँ निस्कनको निम्ति अथवा उहाँहरूलाई हटाउनको निम्ति चाहिँ अबको एउटा उपाय भनेको अन्तर्राष्ट्रिय मुद्दा अथवा अन्तर्राष्ट्रिय अदालतमै मात्रै उपाय एउटा छ।
मुद्दा हाल्ने,
र यदि त्यसो पनि गर्न सकिएन भने फिल्डमा हतियारसँग गोला बारुदसँग उत्रिनु पर्ने अवस्था आउँछ।
उत्रिनु पर्ने हुन्छ,
त्यो मात्रै एउटा विकल्प हो भन्ने खालको कुराहरू पनि आइराखेको अवस्था छ। तर यसो हुँदाखेरि तेस्रो विकल्प त नहोला। अस्ति हामीले गत हप्ता पनि भनेका थियौँ, जुन आलटाल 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 गर्दा 50औँ 60औँ वर्ष लगाउनुभन्दा बरु अन्तर्राष्ट्रिय अदालतमा गएर अथवा यो छेउमा गएर 20 वर्ष लड्दा त केही न केही एउटा छिनोफानो त हुन्छ होला नि, त्यो तरिकाले जानुपर्छ भन्ने कुरा हामीले गरेका थियौँ।
मुद्दा हालिदिने, हजुर,
तर त्यस्तै किसिमको यो पछिल्लो अपडेट आएको छ, जस्तो अब चाहिँ यो विषयलाई चाहिँ अन्तर्राष्ट्रियकरण गरिनुपर्छ भन्ने कुरा आएको छ होइन। र त्यस्तै अब लडाइँ त लडेर सकिने कुरो भएन, अन्तर्राष्ट्रिय विद्वतसँग बसेर अब उनीहरूले त्यो सीमा हेर्ने संयुक्त राष्ट्रसङ्घ पनि होला, अब अन्य के के होला होइन, सबै बसेर चाहिँ निर्कल गर्नुपर्छ भन्ने कुरा आएको छ। र यो पनि एउटा पछिल्लो चरणको एउटा उपायको कुरा, विकसित घटना पनि त्यो पनि हो होइन।
विकसित घटना भनौँ न, हजुर,
अनि अर्को चाहिँ अब यो जुन घटनाक्रमले यसलाई अल्मल्याउने एउटा रणनीति आइराखेको अवस्था छ। जनताहरूलाई, नेपाली जनतालाई दुई भागमा विभाजन गर्ने भन्ने रणनीतिमा आइरहेको छ।
विभाजन गरिदिने
त्यही अनुसार नेपाली जनता अहिले भड्किरहेको देखिएको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो यदि त्यस्तै हो भने जुन अहिले चलिरहेको मुद्दा कहिले पनि सफल हुँदैन, वर्षौँ वर्षसम्म पनि सफल हुँदैन। त्यस कारणले गर्दा नेपाल सरकार चाहिँ त्यो तरिकाले निरन्तर रूपमा लागिरहोस् भन्न चाहन्छु। अर्को कुरो के पनि भने अहिलेको हालसालैको अपडेटले के पनि देखाउँछ भने कुनै पनि नेपाल सरकार चाहिँ कुनै पनि समय अथवा कुनै पनि बेला तलमाथि हुने सम्भावना देखिएको छ।
देखिएको छ।
त्यसप्रति नेपाली सुरक्षाहरूले अथवा सैनिक अथवा नेपाली सुरक्षा विभागले यसप्रति मध्यनजर एकदमै कडाका साथ गरोस् भन्ने हामी चाहन्छौँ। यही विषयको लागि लिएर यो विषयलाई मत्थर बनाउन अथवा यो विषय कहिले पनि उठान नहोस् भन्ने तरिकाले यदि कसैको त्यहाँ कुनै दुर्घटना भयो भने त्यसको सम्पूर्ण जिम्मेवारी अहिलेको परिदृश्यमा भारतले लिनुपर्छ भन्ने पनि हामी यहाँबाट भन्न चाहन्छौँ। यति चाहिँ भन्न चाहन्छौँ, भन्न सकिन्छ होइन?
अवश्य अवश्य अवश्य।
अब जुन किन यो जुन तरिकाले अहिले धेरै चलखेल भइराखेको छ, त्यस कारणले गर्दा नेपाल सरकार पनि आफ्नो तरिकाले एकदमै सजग भएर बढ्नको निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। र त्यस्तै अब रह्यो जुन यहाँनिर अलिकति केही साथीहरूको प्रतिक्रिया आएका छन् जस्तो लाग्यो, त्यो प्रतिक्रिया हेरौँ है। जस्तो यहाँनिर राजेन्द्र कुमार थामसुवाङजीले लेख्नु भएको छ, निकै लामो लेख्नु भएको छ, अलिकति उहाँको पढेर सुनौँ होइन।
हजुर हुन्छ।
जस्तो नेपाली नागरिकता बोकेर नेपाली धरातललाई टेकेर व्यापार गरिरहेका नेपाल र नेपाली जनताप्रति होइन भारतप्रति वफादार बन्दै हिँडेका विभिन्न राजनीतिक दलका शीर्ष एवं प्रभावशाली नेताहरूलाई चिनिराख्नु नेपाली भोटर्सहरूका मुख्य जिम्मेवारी रहेका छन्। मूल्याङ्कन पनि भइसकेका छन्। ती नेताजीहरूलाई विनम्र सूचना सूचित गरौँ। जय हाम्रो मुलुक, हाम्रो एकता, नेपाल भूमि यहाँका जनताको निम्ति भनेछ राजेन्द्र कुमार थामसुवाङजीले। एकदम राम्रो लेख्नु भएको छ।
निकै राम्रो कमेन्ट दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ र यस्तै कमेन्टहरू आइरहोस् भनेर पनि हामी भन्न चाहन्छौँ।
र यस्तो पनि हो, अब तपाईँ हामी जस्तैहरूले नै एउटा अहिले चाहिँ गर्नुपर्ने छ। अर्को कुरो अब नेपालको अहिले तपाईँले भने जस्तै नेपालकै नुन खाएर भारतको दलाल गर्ने ती त्यस्ता दलाली अब त्यो हाम्रो गोस्वामीको भाषालाई लिनुपर्दा चटुकारहरूलाई पनि हामीले चिन्नुपर्ने हुन्छ।
अब योभन्दा अगाडि कारबाहीमा पनि परिसक्नु भएको छ सरिता गिरी, होइन?
अन्यहरू पनि छन्। अब त्यो अहिले भन्दै जाँदाखेरि सायद अहिलेको नेतृत्व जुन नेपाल सरकारको नेतृत्व पक्षमा पनि छन् होइन।
हजुर, तहमा पनि हुन सक्छ। हजुर,
अब यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले चिन्नुपर्छ,
र उनीहरूलाई कारबाही पनि गर्नु पर्यो, चिनेर मात्रै भएन,
कारवाही पनि गर्नुपर्छ। त्यो कुन मानेमा कारवाही गर्नु भन्छ, भाटा साटा लिएर जाने त होइन होइन।
होइन, तर अब राजनीतिक रूपले, नैतिक रूपले
तर आउँदै राजनीतिक जुन नैतिक राजनीतिक तरिकाले आउँदो दिनहरूमा उनीहरूको राजनीतिक बाटो चाहिँ बन्द गरिदिनुपर्छ, पतालमा पुर्याइदिनुपर्छ, धराशायी बनाइदिनुपर्छ।
बन्द गरिदिने।
त्यो तरिकाले यहाँको एउटा सल्लाह आएको छ। धेरै धेरै धन्यवाद। त्यस्तै च्यौसी भन्नुभएको छ, अलिक मैले पढ्नु नजानेको हो कि, धन्यवाद, शुभ दिन भन्नुभएको छ। अनि त्यस्तै मिना सुब्बाले भन्नुभएको छ, म इन्डियाको नेपाली हुँ तर नेपाल मेरो पुर्ख्यौली भूमि छ, सो यही भन्छु, सत्यको जित होस्, जय नेपाल जय भारत भन्नुभएको छ।
अवश्य पनि यो पहिलोपटक भारत बासिन्दा नेपालीले चाहिँ कमेन्ट दिनुभएको छ र भारतसम्म यो मिडिया चाहिँ पुगेको रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। र यो हिसाबमा तपाईँले एकदम राम्रो कुरा बोल्नु भएको छ। तपाईँको पुर्ख्यौली, जबकि कुनै पनि विषय चाहिँ रुटसँग सम्बन्धित हुन्छ। तपाईँ यदि नेपाल नभएको भए तपाईँ पक्कै पनि नेपाली बन्नु हुन्न थियो, तर अब कारणवश तपाईँ भारतमा गएर बस्नु भएको छ र तपाईँले जो बोल्नु भएको छ त्यो अति सत्य कुरो बोल्नु भएको छ र यस्तै कमेन्ट कृपया गरिरहनु होला। यो कमेन्टको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
अलिकति जोड दिइहाल्यौँ टङ्क सर।
हजुर
जस्तो यो जुन इस्ट इन्डिया कम्पनी ब्रिटिसले त्यति बेला तत्कालीन इस्ट इन्डिया कम्पनी भनेर भनिएको थियो, भारतीय भन्ने थिएन होइन।
हजुर हजुर,
अहिले पनि हामीले यो तरिकाले भन्दै गर्दा इस्ट इन्डिया कम्पनी भन्दा उचित हुन्छ।
अवश्य
जस्तो तत्कालीन अवस्थामा अङ्ग्रेजका विरुद्ध जुन भारत इन्डिया त एउटा गुलाममा थियो होइन, एउटा अङ्ग्रेजको अन्डर गुलाममा कोलोनीमा थियो होइन।
हो, कोलोनीमा थियो। हजुर,
त्यति बेला भारत अङ्ग्रेजलाई यो मुक्त गर्नको निम्ति, खेदाउनको निम्ति हाम्रा नेपाली पुर्खाहरू त्यहाँ जानुभयो, त्यसका विरुद्ध लड्नुभयो अनि भारत इन्डिया आजाद भयो। त्यो इन्डियाको जुन आजाद हुनमा अथवा धेरैभन्दा धेरै नेपालीहरूले, हाम्रा पुर्खाहरूले खुन बगाउनु भएको छ।
योगदान दिएका छन्।
अनि उहाँहरू जानुभयो, नेपालबाट जानुभयो अनि त्यतै बसोबास गर्नुभयो, त्यतै घरजम गर्नुभयो, त्यसैका सन्तानहरू हामी छौँ होइन।
हजुर
तर समग्रमा भन्दाखेरि यो अहिलेको जुन भारतको जुन एउटा अहिले आजाद छ, स्वतन्त्र भएको छ, त्यसमा नेपालीको रगत बगेको छ, गोर्खाहरूको रगत बगेको छ र रगत गोर्खाहरूकै रगतले गर्दा नेपाल भारत स्वतन्त्र पनि भयो। अर्को कुरो
हो, यो कुरा तपाईँले बोल्दै गर्दाखेरि भारतले नेपालको योगदान चाहिँ बिर्सिनु भएन, किनभने भारत स्वतन्त्र हुनुमा नेपालीहरूको पनि ठुलो हात छ। यो कुरो चाहिँ किन भारतले सम्झिँदैन त? जबकि भारत जस्तो एउटा स्वतन्त्र हुन त्यहाँका गोरेहरूलाई खेदाउनको लागि नेपालीहरूले दिलो ज्यान दिएका छन्, कतिले चाहिँ शहादतै प्राप्त गरेका छन्। अब यो हिसाबमा भारतले चाहिँ नि सम्झिनु पर्यो, नेपाललाई चाहिँ थिचोमिचो मात्रै गर्ने कि हामीले नेपालले चाहिँ योगदान दिएको विषय पनि चाहिँ भारतले कुरा गर्ने हो, होइन?
जे दिनु थियो नेपालको तर्फबाट अथवा वीर हाम्रा गोर्खाली पुर्खाहरूले दिनु थियो, दिनुभयो, त्यसको ऋण भारतले जन्मौँ जन्मसम्म चुक्ता गर्नु सक्दैन, यो कुरो सही हो। तर अब अहिले जुन तरिकाले एउटा निज तरिकाले व्यवहारहरू गरिन्छ, त्यो यो सम्झिँदा चाहिँ अलिकति दुःख लाग्छ, त्यसको विरुद्ध प्रतिकार गर्नुपर्छ भन्ने लाग्छ। र मिना बहिनीलाई धेरै धेरै धन्यवाद। त्यस्तै अब यहाँनिर अर्को आउनु भएको छ, त्यो टपिक चाहिँ के हो दाजु भन्नुभएको छ। उहाँले अलिक टपिक हेर्नु भएन कि के हो। हामीले यो जुन टपिक बताइदिउँ, जस्तो नेपाल मानचित्र बहस भनेर भनेका छौँ, हामीले हङकङबाट यो बहस श्रृङ्खला चलाइराखेका छौँ। र यसको कथा चाहिँ कसरी आउँछ भने नेपाल सरकारले केही महिना अगाडि नेपालको सीमा जुन लिम्पियाधुरा, कालापानी, लिपुलेक जुन पश्चिमको सिमाना चाहिँ एउटा आधार सिमाना चाहिँ ऐतिहासिक र यथार्थ जुन एउटा भूमि नेपालको थियो, त्यो भूमिको नक्सालाई एउटा अहिले सदनबाट सार्वजनिक गरेर नेपालको नक्सा सार्वजनिक गरेको छ। हो, त्यही नक्साको त्यही विषय र त्यही जग्गासम्मको विषयलाई हामीले यहाँनिर बहस गरिराखेका छौँ।
हजुर,
यति भएपछि बुझ्नुभयो होला। अनि त्यस्तै अर्को उहाँले नै लेख्नु भएको छ, नेपालमा हाल चलेको ब्रान्ड र भिएस ब्यान्डबारे के भन्न चाहनुहुन्छ भन्नुभएको छ।
निकै गहिरो प्रश्न।
यो ब्रान्ड र ब्यान्डको कुराहरू है।
हजुर,
अब यो यस्तो छ, अब यो ब्रान्ड, यो जुन ब्रान्डले नै गर्दा ब्यान्ड पनि भएको भन्ने बुझ्नु पर्यो है, होइन?
हो हो हो
अब जस्तो अहिले एक प्रकारले भन्ने हो भने हरेक कुराहरू अब नेपालका जुन भित्र चाहिँ यति भारतीय च्यानलहरू चल्छन्, यति च्यानलहरू चल्छन्, अनि अब त्यसले एउटा, म अहिले भारतीय च्यानलको कुरा मात्रै गर्दैछु, अब त्यसले जुन ब्रान्ड ल्याएको थियो, अब त्यसले चाहिँ नेपालीहरूको दिमागै यस्तो किसिमको भुटिदियो कि त्यो भएर चाहिँ ब्यान्ड गर्नुपर्ने अवस्था आयो, होइन, एउटा कुरो।
हो हो,
अनि अर्को कुरो अब राजनीतिक कुराहरूको चाहिँ अहिले नगरौँ होला, अलि राजनीतिक अलिक माथिल्लो तहको भयो, तर पनि जुन तरिकाले अहिले एउटा नेपालमा चलखेल भइराखेको छ, यसलाई पनि ब्रान्ड र ब्रान्डकै रूपमा पनि मान्न सकिन्छ। बहिनीले एकदम राम्रो एउटा प्रश्न गर्नुभएको छ, होइन?
प्रश्न गर्नुभएछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
तर त्यस कारणले गर्दाखेरि जुन ब्रान्ड र ब्रान्डको भिएस ब्रान्ड एन्ड ब्रान्ड राम्रो लाग्यो है, यो चाहिँ अहिले एक प्रकारले भने यो दुइटैको समागम भइराखेको अवस्था छ।
हजुर,
एउटा ब्रान्डले गर्दा पनि हो, अनि त्यो ब्रान्डले गर्दा पनि हो है।
अर्को ब्यान्डले पनि गर्दा पनि हो। हजुर
र यस यहाँलाई धेरै धेरै धन्यवाद। र आउँदो दिनहरूमा हामी फेरि निरन्तर रूपमा नेपाल मानचित्र बहस तपाईँहरूको समक्ष राख्नेछौँ। र एकछिन यहाँ पुष्पा गुरुङले के लेख्नु भएको छ, धन्यवाद, बिएनओ सम्बन्धी पनि अर्को पालि जानकारी दिनुहोला, धन्यवाद पुष्पा गुरुमा भन्नुभएको छ। बिएनओको कुरा आइरहेको थियो, अहिले भनिहाल्नु होला।
हजुर, बिएनओ अब यो विषयमा हामी केही पछि केही न्युजहरू कलेक्सन गरेर दोस्रो श्रृङ्खलामा अब यो हङकङ गतिविधि मार्फत हामी भन्नेछौँ। यहाँ चाहिँ यो कुराहरू यहाँ ल्याउन मिल्दैन, किन भन्दाखेरि यो चाहिँ
यो हाम्रो विषय अर्को, विषयान्तर अर्को हुन्छ।
अर्को हुन्छ होइन,
ठिकै छ पुष्पा गुरुमा तपाईँलाई धेरै धेरै धन्यवाद। आउँदो शनिबारको हङकङ गतिविधि हेर्नुहोला। हामी तपाईँको
केही खोज अनुसन्धान गर्नेछौँ होइन।
यो विषयलाई केही खोजेर अनुसन्धान गरेर अथवा केही समाचारहरू सङ्कलन गरेर ल्याउनेछौँ। यसको लागि जुन प्रतिक्रिया दिनुभएको छ, कमेन्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद। र अब जाँदा जाँदै फेरि पनि एउटा अन्तिममा हामी भन्छौँ, आजको हङकङ गतिविधि अलिकति प्राविधिक कठिनाइले गर्दाखेरि हामीले लाइभ जाँदा जाँदै प्राविधिक कठिनाइ भएको कारणले त्यो फुल स्टोरी तपाईँहरूले सुन्न सक्नु भएन। हामीलाई पनि दुःख लागेको छ। हामीले पनि केही भाग मात्रै अन्तमा उब्रेको भाग फेरि नेपाल एचडिटी टिभीको युट्युबमा लगाएका छौँ। त्यस कारणले गर्दा जुन समाचार पुरा समाचार थियो त्यो पुरा समाचार हामीले सम्प्रेषण गर्न पाएनौँ। हामीले गऱ्यौँ तर प्राविधिक गडबडीले गर्दा त्यहाँनिर समस्या भएको छ। एकछिन राज तामाङ भाइले के लेख्नु भएको छ, गोराहरूलाई खेदाउन निस्किएका भारतीय आन्दोलन रोक्नुलाई जङ्गबहादुर राणाले गोर्खाहरू प्रयोग गरेर मधेस नेपालमा गाभ्न सफल हुनु नै भारतले कहिले बिर्सेको छैन, त्यसैले नेपाल भारतको दुश्मन भन्ने बुझिन्छ होला सेवारो दाईहरूलाई। धन्यवाद राजभाइ। जुन एकदम यही हो, अब हामीले उठाइरहेका विषय पनि यही हो, हाम्रो भनाइ पनि यही हो। अब भारतीय जुन जङ्गबहादुर राणाले गोर्खालाई प्रयोग गरेर मधेसमा होइन गरेर नेपाल गाभ्न सफल हुनुभयो होइन।
त्यो अब 3वटा जिल्ला, हजुर
अब भनिन्छ त्यति बेला तत्कालीन समयमा टिस्टासम्म पनि लिनु भन्ने कुरोहरू आएको थियो। तर भारतीय जुन नेपालका तत्कालीन राणाहरूले त्यसमा त्यति चासो नदेखाएको कारणले गर्दाखेरि सुगौली सन्धि भयो, तर सुगौली सन्धिसँगै हुनु चाहिँ पश्चिममा हुनुपर्ने, तर पूर्वको भागहरू पनि सर्टेल लगेर गइदिएको अवस्था, त्यस्तो कमजोरीपनहरू भएको अवस्था चाहिँ हो। र अहिले राजभाइले भन्दै गर्दाखेरि मलाई त्यो पनि याद आयो र इतिहासमा कहीँ कतै कसैले लेखेको बुझ्न सकिन्छ, पश्चिममा भएको सुगौली सन्धि मात्रै हो वास्तवमा, तर पूर्वमा तत्कालीन अवस्थामा टिस्टा सम्मै थियो, तर पछि नेपाल सरकारको त्यो कमजोरी अथवा त्यसप्रति व्यवस्था भएको कारणले लास्टमा अन्त्यमा आएर पूर्वमा मेचीमादेखि उताको भाग पनि गएको भन्ने कुराहरू आएका छन्। त्यस कारणले गर्दाखेरि यस्ता विषयहरू, यावत विषयहरू धेरै छन्। तर पनि जुन अहिले अब यो एउटा इतिहासको कालखण्डमा एउटा गोर्खाहरूको दर्बिलो इतिहासले खडा भएको त्यो भूमि पनि छ, त्यसमा सहयोग पनि छ, तर त्यही सहयोग प्राप्त गर्ने एउटा इस्ट इन्डिया कम्पनी भारतले फेरि हामीलाई एकदमै अन्याय गरिराखेको अवस्था हो। यसको लागि हामीले जोरदार आवाज उठाउनुपर्छ। र जुन अहिले नेपाल सरकारले सार्वजनिक गरेको मानचित्र बहस छ, त्यो चाहिँ अब नक्सामा मात्रै होइन, त्यसलाई यथार्थ जमिनमा पनि ल्याउनुपर्छ भन्ने पर्छ र त्यो भइराखोस् भन्ने चाहिँ हामीले हङकङबाट निरन्तर रूपमा पहल गरिराखेका छौँ। राजभाइहरूले आएर कमेन्ट गरिदिनु हो यो विषयमा, फेरि भाइहरूले भिडियो मार्फत आफ्ना कुराहरू पनि राख्न सक्नुहुनेछ, त्यो पनि मैले यहाँलाई सुझाव दिएँ। हवस् त टङ्कजी, आज हामी हङकङ यो हाम्रो नेपाल मानचित्र बहसको नौँ श्रृङ्खला अन्त गर्न चाहन्छौँ, होइन?
हजुर।
धन्यवाद सम्पूर्ण NSDD HK को फेसबुक लाइभ पेज हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई नेपाल मानचित्र बहसको यो नौ श्रृङ्खलाबाट हामी बिदा लिन चाहन्छौँ र यो क्लिप तपाईँहरूले नेपाल HDD टिभीको युट्युबमा पनि गएर हेर्न सक्नुहुनेछ। हवस् त, आजका यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र सहकर्मी प्रस्तुता टंक सम्बाहाङफेको साथै म इन्द्र लोक्साम पनि यहाँहरू समक्ष बिदा लिन चाहन्छु। हवस् त, नमस्ते।